प्रोग्राम सकेको छैन, घुम्न जाने प्लानिङ गर्छ हो।
ड्राइभरले अन्त त्यत्रो त्यत्रो पे गरेर
दोकान त छैन, तर म यताउति
नाकको लगाइदिएको हेर। गो। तिनजना मात्रै रहेछ, नभए लास्ट टाइम चाहिँ चारजना हाल्थ्यो नि त। अलिकति रुल चेन्ज। गाइस, यस्तो ट्राफिक भइरहेको छ कि यहाँ। हेलमेट पनि। त्यही त, हेलो एभ्रिवान, नमस्ते, न्यू डे न्यू भ्लग। So guys, हामीलाई चाहिँ गाइस यहाँ ढिलो भएर आज बेडसेट के पनि मिलाएको छुइनँ होइन। यो मान्छेले के पट्याउँछ?
छिटो गर्नु न भनेको।
ओ, फोन यहीँ छोडेर जाउँ है गाइस, हाम्रो फोन।
छोड्नुहोस्।
हँ? गाइस, सबैजना एक्साइटेड छ ट्यालेन्ट राउन्ड, हामी मात्रै न एक्साइटेड। ए, तिमीलाई पर्छ त, तिमीलाई।
मेरो फोन खोइ?
त्यहीँ छ, निकाल त।
New day, new vlog.
अँ गाइस, साथी भनेको चाहिँ यत्तिको हुनुपर्छ। सो नेक्स्ट टाइम हामी कहिले भेटघाट हुन्छ होइन, यो त मेमोरिज हो कि होइन?
डेफिनेटली हामी भेट्नेछौँ।
हामी भेट्नेछौँ। सर एक्लै एक्लै त्यस्तो मिल्दैन नि सर।
पानी पो लिएर त तपाईँहरूलाई बोलाउन आएको।
सरले त हामीलाई कहिले छुट्याउनु हुँदैन नि त सर।
सम्झिनु भयो।
मजा आयो सर। सो गाइस, अब चाहिँ हामी ब्रेकफास्टको लागि जाँदैछौँ। जाँदैछौँ, हामी जाँदैछौँ। ब्रेकफास्टमा चाहिँ चाउमिन रहेछ, त्यहाँदेखि सस हालेँ, अनि यहाँ चिया। सर, सरम चाहिँ मान्नु हुँदैन है खानको लागि।
ए, म त सरम मान्दिनँ, पहिला खाएको देखाउनुहोस् ल।
ए, हुन्छ।
खाएर भन्छ टेस्ट कसो। दामी। साँच्चै हाम्रो कुक दाजुहरूले दामी खाना बनाउँछ।
औ, गाना बन्द गर, कपिराइट आउँछ। सो यहाँ कस्तो लाग्यो हजुरहरूलाई? टेस्टी। औ, उताहरू त अब स्लिम जिरो फिगरहरूलाई खाँदैन। प्रीति दिदी, कस्तो लाग्यो?
इसारा,
फर्स्ट मै हो ए आउने।
No, no, 27 not. Like 27 हो, तर नाइटमा। नाइटमा त नाइटसम्म त बस्नुपर्छ जस्तो लाग्छ नि त। हेलो।
आयो गाइस, यहाँ चाहिँ सबैको टाइटल दिनु हुँदैछ। ए, मेरो भनिदिइहाल्नु न, यता हेर। यता, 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 यता आउनुहोस् न। म कस्तो छु? मेरो टाइटल के हो भनिदिइहाल्नु न त।
क्युट, मिसेस क्युटी, क्युटी, क्युटी भन्नु न है, मिसेस क्युटीको ताज उहाँले पाउनुहुन्छ एकदम 100%।
100%।
फेस क्युट हो।
हजुर।
स्माइल हल्का भयो, कम्ती हाँस्छ कि, तर कस्तो खालको भन्नु त?
कस्तो खालको भन्नु?
क्युट एकदम। वाउ है। याद गर्नुहोस् त, याद गर्नुहोस् त।
यत्तिको हुनु पऱ्यो। गाइस, यहाँ चाहिँ हामी सबैजना रेडी हुँदैछ हो। म चाहिँ फर्स्ट टाइम यता हौ, यता। Turn this side. Guys, first time हामी भेट्दाखेरि चाहिँ फर्स्ट मसँग है, म थिएँ होइन। हुन्छ चाहिँ, तर मजा आयो। आजसम्म चाहिँ 3 दिन भयो, 3 दिन।
Beautiful memories.
अब यो दिन फेरि बार बार पनि आउँदैन होइन।
And we have collected so beautiful memories that is going to be last forever.
झन्डै त्यता फर्काइदियो। है, के गर्नु, पर्खाइदिउँ क्यामेरा। उयो हेर्नु न, के बन्द गर्नु न अन्त।
मनिका यहाँ, ओइ। तपाईँको ब्लाउज
ए अँ, दिइहाल्नु अरे, दिनु। ए, मेरो जिस्काइदिएको मैले। खै यता आउन। कता छ? ए।
म चाहिँ नि, मैले मर्ने जग्गा हो।
यस्तो भइरहेको छ, यहाँबाट चाहिँ यस्तो भ्यू देख्छ हो। अब चाहिँ हामी फेरि प्र्याक्टिसको लागि माथि जाँदैछ, फोन चाहिँ एलाउ छैन। न प्रोग्राम सकेको छैन, घुम्न जाने प्लानिङ गर्छ हो।
ड्राइभरले अन्त त्यत्रो त्यत्रो पे गरेर कहाँ जानु सक्छ हामी?
के पऱ्यो जग्गाको नाम?
कन्याम।
कन्याम।
यहाँ आउनु बहिनी। ए, आऊ, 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 सबैजना राम्री मान्छेहरू आऊ, आऊ त। आऊ। गाइज, भन, भन।
नमस्ते। हामी चाहिँ आज के हो, last day of grooming session. तपाईँहरूले यो बादमा देख्नुहुन्छ होला हामी के गर्दैछौँ है।
त्यो गरेर हेर्दै गर्नुहोस् होइन।
हेर्दै गर्नुहोस्।
गाइस, बहिनीको अचार दोकानमा चाहिँ आउनुहोस्, कता छ भनिहाल न।
म दोकान त छैन, तर म यताउति लाइक अर्डरहरू दियो भने चाहिँ म बनाउँछु, बेच्छु त्यसरी।
ओके।
दिदीसित आज हाम्रो लास्ट डे ग्रुमिङको, अनि सबैजना राम्रो थियो, सबैजना मिल्ने खालके, धेरै कुरा सिक्यो पनि, नयाँ चिज सिक्यो हामीले। अन्त लास्टली एउटा कुरा भन्न चाहन्छु, जति पनि प्यारेन्ट्सहरू छ हाम्रो सोसाइटीमा है, आफ्नो नानीहरूलाई चाहिँ कहिले नरोक्नु क्या, कुनै फिल्डमा जाँदैछ भने, किनभने हाम्रो प्यारेन्ट्समा चाहिँ यस्तो थिङ्किङ छ कि यो चिज हाम्रो लागि होइन, त्यो चिज हाम्रो लागि, बट it's रङ। कहीँ पनि मेन्सन छैन कि यो उसले गर्नु सक्छ या उसले गर्नु सक्छ भनेर। हामीले सबैले गर्नु सक्छ यदि हाम्रोमा ट्यालेन्ट छ, हामीले त्यो चिजको लागि राम्रो इन्टेन्सन छ भने।
खै त हेर्नु त, खै राम्रो देख्यो त।
Done. Thank you.
सो गाइज, हामी चाहिँ यहाँ रेडी भइसकेको छ होइन। कस्तो देख्यो होला हामीलाई? नाकको लगाइदिएको हेर न मैले।
अँ हेर देखेँ त, मैले नोटिसै गरेको थिइनँ।
अँ नानी भर्खर लगाएको नि त।
अँ राम्रो देखेको। ऊ चाहिँ लिम्बुनी भयो, घिसिङ लौतार, घिसिङ हो म चाहिँ
यहाँ दी पनि मेकअप गर्नुहुँदैछ। आयो, यहाँ चाहिँ सबैजना रेडी रेडी। यत्तिको हुनु पऱ्यो नि त।
होस् न, बिस्किट मात्रै पक्र न।
बिस्किट मात्रै लु छिटो। त्यही त लु।
त्यही त नि। ल बिस्किट एकछिन बाँदर जस्तो।
ओ यहाँ प्रीति नो
वान, सबैजना गोलो गर्न, गोलो।
गोलो गोलो।
One biscuit, 1 2 3 go.
2 3 go. Bye bye. ल हुन्छ। हामी चाहिँ आज लास्ट डे हो, एकदम धेरै इन्जोय गरेँ, मजा आयो।
भर्खर जाँदैछु।
सो हिजो रातभरि गफ गरेको हामी चाहिँ।
हिजो अझै मजा आयो।
सो अहिले चाहिँ हामी जाँदैछौँ।
एक्साइटेड छु होइन घर जानुको लागि। अन्त किन भन्दाखेरि चाहिँ मेरो सानो तिन दिन भयो नि त म घर नगएको होइन। अन्त मेरो सानो नानी छ होइन, उसलाई चाहिँ म हेर्नुको लागि एकदम एक्साइटेड छु। 3 दिन भयो मैले उसलाई नभेटेको। अन्त अब गएर चाहिँ भेट्ने हो साथी हो।
हामी चाहिँ यहाँ आइसकेको छु। अब किनभने चाहिँ उसको हस्बेन्ड पनि आइरहनु भएको छ दादा। हजुर,
पाला अँ तिनवटा हो। सेकेन्ड गर ल, अब के गर्नु, म सक्दिनँ नि त सेकेन्ड बस्न।
फर्स्टमा बस्नु न त तिम्रो फेरि छोड्नु सक्दैनौ नि त।
होइन, छोड्नु सक्दिनँ होइन हौ, ऊ फेरि अर्कै कोसँग पर्छ होला नि त।
त्यस्तो पनि होइन होला हौ।
हो।
गाइस, हामी चाहिँ यहाँ चढिसकेको छ होइन। अन्त योपालि चाहिँ 3जना मात्रै रहेछ, नभए लास्ट टाइम चाहिँ 4जना हाल्थ्यो नि त। अलिकति रुल चेन्ज भएछ, तर मलाई लाग्छ पुरा उयो होला। के हुँदैन।
मलाई यहाँ आएर सबैले
मैले चाहिँ साथीको हस्बेन्ड हुनुहुँदैछ, अनि दादालाई चाहिँ मैले नमस्ते भनेको थिएँ कि दादाले चाहिँ रिप्लाई दिनु भएन कि भन्नुभयो।
ए उसको साइलेन्ट हो।
त्यही त भनेको मलाई।
सबैले मेरो उसलाई चिन्नुहुन्छ होला, अब जसले पनि देखेको छ उसले चाहिँ फेरि नमस्ते भनेको पनि सुनेन अरे, तर उसको क्यारेक्टर चाहिँ यहाँ कमेन्ट गरिदिनु होला ऊ चाहिँ कस्तो भनेन ऊ त भित्रभित्रै बोल्छ नि त।
मलाई के लाग्यो हेर्नु त, मलाई सेम मेरो हस्बेन्ड जस्तो लाग्यो क्या। मेरो बुढा पनि त्यस्तो बोल्दैन नि त होइन।
अँ
आजभोलि चाहिँ मैले क्यामेरा अन गरेर अलिक बोल्नु थालेँ, नभए बोल्दैन थियो कि पुरा साई गर्नु क्यामेरा चाहिँ ओ भयो भयो भन्ने टाइपको क्या। अब आजभोलि चाहिँ उसले पो बनाइदिरहेको छ मेरो भिडियो, त्यस्तो हुँदो रहेछ नि त।
अँ नमस्ते भन्दा रिप्लाई गरेन।
अँ मैले दादा नमस्ते, दादालाई चाहिँ अक्वर्ड लाग्यो कि कसले नमस्ते भन्यो होइन, त्यस्तो भन्नु खोजेँ होइन।
अहिले भन्नु न त नमस्ते
दादालाई यस्तो भयो होला क्या, अब कसले आएर नमस्ते भन्यो त्यो फिल भयो होला। म चाहिँ फेरि तिम्रो हस्बेन्ड आउँदैछ भनेर चिनेँ नि त, त्यही भएर चाहिँ मैले गरेको, नभए त म कहाँ
गरेको अरे सुनेन भने ऊ भित्रै भन्यो होला नि त नमस्ते भनेर।
ठिकै छ। तर गाइस दादा नभएको भए चाहिँ हाम्रो अहिले बिजोग हुन्थ्यो, सुर्के दादाले तान्दैन त, नभए चाहिँ दुईजना तानातान भइरहेको हुन्थ्यो यति बेला हामी दुईजना। सो गाइस अब चाहिँ हामी निस्किन आँटेको, हामी चाहिँ छ यहाँको स्ट्यान्डमा। म चाहिँ कहाँ आइपुग्यो होला?
कहाँ आइपुग्यो होला, कहाँ आइपुग्यो होला? ससुराली ए माइत हौ।
ससुराली माइत आइपुगेँ। गाइस यो चाहिँ बल्ल बल्ल सक्सेस भएको हो कि, यस्तो थाकेर गाइस मलाई आज यस्तो साह्रो। र गाइस अहिले चाहिँ हामी एमीकोमा जाँदैछ हो, हतार हतार लुगा पनि फेरेको छैन।
गाइस जति पनि थाहा छैन, घरकै लुगामा चाहिँ म त्यो पनि
गाइस यस्तो ट्राफिक भइरहेको छ कि यहाँ।
हेलमेट पनि फुटाइ फुटाइ लगाएको।
साथीले चाहिँ यति छिटो छिटो खाना बनाइसकेको छ। यहाँ चिकन चिल्ली पनि यस्तो हतार हतार। आमा छोरा हो तिमी अनि मम्मी हो? हजुर
ए त्यसै खाना खान्छ अरे,
होइन होला हौ।
त्यसै खाना खान्छ, बस्ने त ढङ्ग चाहिँ त्यो हो।
सो गाइस अहिले चाहिँ फिलहाल हामी रेडी भइसकेको छ। अनि this is my outfit है। लुगा लिएर आएको छुइनँ नि त मैले, सो त्यही भएर अस्तिको लुगा आएको लुगा लगाएँ। अनि राम्रो मान्छे आउनुहोस् न। गाइस ऋतु बहिनी रिसाउँछ, तपाईँ जहिले पनि आउँछ मलाई भन्दैन भन्दैछ हो। भएसम्म चाहिँ भोलि ऋतु बहिनीलाई भेट्ने, भोलिको भ्लगमा चाल पाउँछ तपाईँले। तपाईँ जहिले पनि आउँछ भन्दैन भन्छ, म जहिले सडनली यस्तै हुन्छ।
होइन होला हौ,
फेरि भन,
होइन होला हौ, होइन होला। म चाहिँ सानो नानी ल बुबु।
राम्रै मान्छे।
राम्री मान्छे। लु गाइज, अब चाहिँ हामी निस्केको भेगातिर।
गाइस, चप्पल जस्तो।
गाइज, चप्पल होइन कि यो मान्छेले चाहिँ भर्खर किनेर ल्याएको लुगा नि फेरि यो चाहिँ यत्तिको हुनु पऱ्यो नि ओपनिङ।
तर भित्रबाट यो लगाइरहेको छु नि हाइनेकहरू, किनभने I'm rider हो नि त फेरि।
लु जाउँ, निस्क्यौँ है। ल गाइज, अब चाहिँ हामी निस्केको। गाइज, हामी चाहिँ भेगा आइसक्यो। यस्तो दामी डेकोरेसन गरेको रहेछ होइन, सो त्यही भएर हामी पनि फोटो सोटो खिच्न आएको। नभए यति टाढो किन आउँथ्यो है? दिउँसो आउनु पनि सक्थ्यो, तर बेलुका चाहिँ एकदम धेरै दामी भइराखेको छ नि त। यहाँ हेर्नुहोस् न, oh my God, wow. Last time चाहिँ डिफ्रेन्ट, लास्ट टाइम चाहिँ मसरुम थियो, अहिले चाहिँ यस्तो छ हौ।
खै त अन्त।
जाउँ न अन्त उँभो। गाइस, यता आउनु न, यहाँ चाहिँ स्टलहरू पनि राखेको छ, तर यहाँ चाहिँ यस्तो महँगो हुन्छ कि खिच्नु सक्दैन, हुँदैन भन।
मलाई यो किनिदेऊ न।
के? यहाँ हेर्नु, हेर्नु त पायो नि त।
मलाई यो पनि किनिदेऊ।
भेगा आयो कि यहाँभित्र चाहिँ एउटा भिडियो एकदम रिल्समा भाइरल भएको थियो क्या।
ए, नानीहरूको फोटोहरू खिच्नु पाउने कोरियनमा होइन?
अँ, त्यही हो क्या।
मलाई भन्दै थियो दिपनाले।
ए, यहीँ रहेछ, यहीँ रहेछ क्या। अहिले बुझ्दाखेरि मैले रिल्स देखेको थिएँ नि त यहाँको,
रोक न।
त्यही भएर। यहाँ चाहिँ हाम्रो म्याडम आउनु हुँदैछ।
औ मामी,
तपाईँलाई ल्याइदिएको छु मैले।
हजुरको।
धन्यवाद, धन्यवाद हजुरलाई। पिज्जा पनि पर्खिनु पर्ने हुने हुन्छ।
पिज्जाको टाइम भएको छैन।
सो हामी यहाँ पिज्जालाई पनि पर्खिराखेको छौँ।
हाम्रो चाहिँ यहाँ
चिकन 65 खानुपर्छ जस्तै भएछ नि। सो गाइस, यहाँ चाहिँ आइसकेको छ होइन। मैले चाहिँ साथीलाई हेर न अन्डा हाल्दै भनेर जिस्काइदिएको थिएँ कि यहाँ के भन्छ हौ भन्दैछ हौ। नानीले खाने जस्तै भएछ है आज यहाँ फिलहाल।
यहाँ चाहिँ एकदम उयो छ, एकदम स्पाइसी एउटा छैन। लु त भनेर त तिम्रो चिनाजाना बहिनी रहेछ कि।
गाइस, मलाई चाहिँ चिन्दो रहेछ बहिनीले, हाई गरेको, उसले चिनाजाना हो भनेर हौ भनेको। कसरी भन्यो? हौ बहिनी, हालिदेऊ हालिदेऊ भनेर भयो भयो।
त्यहाँनिर।
अँ गाइस, यहाँ चाहिँ यस्तो क्राउड छ कि आज चाहिँ लास्टै धेरै भिड रहेछ हौ।
म आज गोवा गएर भर्खर आइपुगेको।
गाइस, मेरो साथी चाहिँ गोवा हेलमेटमै जाँदो रहेछ हो।
हेलमेट। चिसो चाहिँ ह्याप्पी लाग्यो नि गाइस। सुस्मिताले मलाई नि ड्राइभर बनाइसक्यो। स्यालेरी नदिने ड्राइभर, स्यालेरी पाउँदैन।
कस्तो भयो अम्बा।
आम्मामामा गाइस देख्नुभयो क्या नकपाली पनि त त्यो पनि।
गाइस, हामी चाहिँ आइसक्यो, मजा आयो है।
मजा आयो।
एकदम मजा आयो। So thank you for watching भन्दा पनि गाइस, मलाई चाहिँ अस्ति welcome गर्दाखेरि यो दिनुभएको थियो क्या, यहाँ हेर्न सक्नुहुन्छ।